हेलो साथीहरू, welcome back to my new vlog. It's me Kusma Oli from Tulsipur. अहिले चाहिँ म रुकुमकोटमा आएको छु होइन। अहिलेको यो टाइममा चाहिँ म यहाँ सानोभेरीमा आएको छु है। सानोभेरी हाम्रो भाइरल पुल, भाइरल पुल हो कि होइन यो? भाइरल पुलमा आएको छु। यति राम्रो छ पुल पनि। सानोभेरी पनि मैले देखाइदिनु लाग्छु। सानोभेरी हेर्नु यही हो है साथीहरू। पुल एकदमै राम्रो छ क्या यहाँको पुल। आजभोलिको बर्खाको मौसम, सब पहाड पनि हरियो हरियो, कति रमाइलो देखिएको छ। अनि रुकुमकोटदेखि हामी आएको लगभग आधी घन्टा जति भयो। रुकुमकोट आउने बाटो यही हो। यहाँदेखि आएको थियौँ हामी। अनि यो पहिरोलाई चाहिँ धौले पहिरा भन्छ। अनि यतादेखि यो बाटो पुल भएर यसरी यहाँ यो बाटो भएर पोखरा जान्छ है साथीहरू। यहाँ रुकुममा पनि पोखरा भन्ने ठाउँ छ कि, पूर्वी रुकुममा पोखरा भन्ने ठाउँ छ, यहाँदेखि पोखरा जान्छ। अनि यही हो सानोभेरी चाहिँ। आजभोलि ठुलो भएको छ। पहिले चाहिँ हिउँदतिर चाहिँ यो खोला कति निलो पुरै कस्तो डर लाग्ने देखिहाल्छ कि, तर आजभोलि बर्खा भएर होला धमिलो धमिलो आइरहेको छ है पानी चाहिँ। दाउराहरू कति धेरै बगाएर ल्याएको छ कि पानी धेरै ठुलो भएर फोर्स भएर बाढी आएर होला सायद। एकदमै राम्रो छ है। अनि म चाहिँ हजुरहरूलाई थाहा नै छ, मैले पहिलाको भ्लगमा हालेको थिएँ मैले दादाको बिहेमा आऊँ भनेर। अनि आज चाहिँ हामी कस्तो देखिएको छ, एडिट गरेपछि आउँछ क्या राम्रो। अनि हामी चाहिँ यहाँ बहिनीलाई ल्याएर आएको छु नि त मैले, दाङदेखि मेरो देउरानी आएको छु नि त, यिनलाई मैले यहाँ घुमाउन ल्याएको थिएँ। एउटा कुरा चाहिँ कस्तो लाग्यो त सानोभेरी?
कसरी तल
कस्तो छ सानोभेरी?
एकदम राम्रो छ।
किन त स्याल्टी परेको छु त? अनि एउटा त्यो रिजन भयो यिनलाई घुमाउन ल्याएको थिएँ। अनि एउटा चाहिँ हामी क्यामेराम्यानलाई नि भेट्न आएको थियौँ। हाम्रो पूर्वी रुकुमको क्यामेराम्यान हुनुहुन्छ यहाँ चाहिँ। हामी फोटो नि हाल्न थियो कि मोबाइलमा, त्यही भएर एकछिन भेटौँ अनि घुमाउँ भनेर। अनि यहाँको घर चाहिँ पोखरा हो है। पोखरा मैले अघि देखाइसकेँ। के भन्नु छ हजुरलाई?
मलाई त गाडीबाट आउने बेला
केही पनि छैन। सबैले यहाँको युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिन्छु ल त्यही।
प्रायः जसो हजुरहरूले चिन्न सक्नुभएको हुन्छ यहाँलाई। यहाँको बोली खेर नफालिदिनुलाई, जसरी पनि सब्सक्राइब गरिदिनु होला। यहाँको साथीहरू जसले हेरिरहनु भएको छ।
ल ल ल ल, म भनिहाल्छु यहाँ सरहरूलाई।
यस्तो छ।
चिउरी पाइन्छ।
अनि यो चाहिँ चिउरीको रुख हो, भिरा भन्छौँ हामीले यहाँ चाहिँ रुकुमकोटमा चाहिँ हामी भिरा भन्छौँ।
म त मिठो लागेन।
यो चाहिँ खान्छौँ भिरै।
कस्तो मिठो नि पानी चिउरी
यिनले घोल, म त मिठो लाग्छ मलाई त।
त, कति मिठो मानिन।
हो, पहिला खाएको थिएँ नि हौ।
पहिला भन्नाले एकचोटि खा जस्तो मान्छ, तर मलाई थाहा छैन, बिर्सेँ।
चलाउने
चिन्नुहुन्छ र?
चिनेको छु मैले। यस्तरी ल्याउनु पर्यो। हा, बाटो अप्ठ्यारो छ क्या साथीहरू धेरै। यहाँ गाडीहरू हिँड्ने पुल त छ उतातिर, उतातिर देखिन्छ।
हजुर,
हो, यहाँ यो चाहिँ गाडी हिँड्ने पुल छ। र त्यहाँदेखि हिँड्ने मान्छेहरू अलि बाइकमा आउँदाखेरि चाहिँ त्यहाँदेखि अलि टाढा हुन्छ नि त यतादेखि क्रस भएर जानलाई, त्यही भएर मान्छेहरू बाइक चाहिँ यहीँदेखि लिएर आउँछन्।
के भन्नुभयो बुझिएन। हजुर, बुझिएन केही पनि, आवाज कटिरहेको।
कहाँ जानुभएको थियो? पोखरा बाफीकोट? यही बाटो ल्याएर आइजानु भयो?
हेर्छु लाइक गर्छु।
भ्लग हेर्नुहुन्छ मेरो? ए, अप्ठ्यारो चाहिँ कस्तो छ बाटो?
बाटो त अप्ठ्यारै त नानी।
अप्ठ्यारो छ नि। अनि यहाँ मान्छे र बाइक चाहिँ सँगै हिँड्दाखेरि अलिक गाह्रो हुन्छ के।
हो, थाहा पाउनु तपाईँ?
अँ, थाहा पाएको छु। तिमी थाहा पाइछौ?
पहिला जाइनमा यस्तै गर्थ्यौँ कि नाम कोर्ने,
त्यहाँ बजाउने नि उतातिर सुन्ने, अनि यता बजाउँछु त उता सुन भनेर सुन्ने।
नाम लेख्ने, कस्तो अलग नि। अनि स्कुलमा फेरि बेन्चमा बोयफ्रेन्ड गर्लफ्रेन्डका नाम लेख्ने नि। मैले त गरेन त त्यस्तो त कहिले पनि नै।
म पनि गरेन, तर गर्ने मान्छेलाई कस्तो रिस उठ्थ्यो मलाई त।
त्यस्तो दिन पनि आएन मेरो त फेरि आएन।
टोयलेटमा पनि लेख्ने, अझ टोयलेटको भित्तामा।
हाम्रो पनि गर्थ्यो त्यस्तो, हामी देख्थ्यौँ क्या।
हाम्रो पनि गरे हुन्थ्यो।
मेरो त आएन, मैले त गरिनँ।
याद साथीहरूले भ्लग हेरेर आउला, याद आयो कि आएन तिमीहरूको नाम टोयलेटमा केटाहरूसँग जोड्दै लेख्दै गरे।
सुनिन्छ होला नि उता, कि सुनिन्न? उता यत्रो खोलाको आवाज छ।
अहिले चाहिँ हामीहरू अलिअलि फोटो खिच्न निस्किसक्यौँ। फोन आएको छ, उठाउ न त, उठाउ। अनि के अरे यहाँ फोनमा चाहिँ फोटो खिच्यौँ। हाम्रो नवीनजी चाहिँ गइसक्नुभयो होइन अहिले चाहिँ। तर धेरै हावा लाग्ने रहेछ, के सुनिन्न यो सानो भेरीले, धेरै सुस्याउँछ। के भएछ? अनि हाम्रो क्यामेराम्यान चाहिँ गइसक्नुभयो होइन नवीनजी चाहिँ। हामी अनि अलिकति यहाँनिर एकछिन फोटो खिच्यौँ, भिडियो बनायौँ। हामी पनि अब रुकुमकोट नै जाने हो नि त। यहाँदेखि रुकुमकोट लगभग 1 आवर 15 मिनट्स जति त लागिहाल्छ, किनकि बाटो उकालो छ धेरै। त्यही माथि यिनी हिँड्नै सक्दैनन् बहिनी। अघि ओह्रालोमा आउँदाखेरि पनि धेरै गाह्रो भएको थियो, अघि भ्लग नै बनाउन सकेनौँ। अनि फोटो कस्तो आयो?
राम्रै आएको छ। फोटो त के क्यामेराबाट किन नहाले त फेरि अहिले?
तिमीले किन नहालेर आयो त अगाडि?
तपाईँले हालिहाल्नु भयो?
नै, म त पछि हालिदिन्छु भन्थेँ।
कहिले?
पछि एडिट गरेर अरे।
एडिट गर्दा मैले पनि एडिट गरेर हो।
किन?
फोटो पनि खिचेन मैले, क्यामेराबाट मात्रै।
क्यामेराबाट अहिले खिचौँ न त बाटोमा।
म रिसिएँ अब मलाई घुमाउनु मात्रै जाने, फोटोसोटो नखिचिदिने। अब के ट्र्याक्टर बनाउने हो?
ट्र्याक्टरमा जानु परेन।
भिडियोहरू फोटो
ए हाम्रो डनहरू पनि आइसक्यो ट्याक्क लाएर। कहाँ जानुभयो दादा? घुम्न होला। कहाँ? हाम्रो यहाँ चाहिँ हाम्रो लोचन दादा हुनुहुन्छ, यहाँ चाहिँ मदन दादा हुनुहुन्छ। कहाँ जानुभयो? उनीहरू हाम्रो चाहिँ कन्ट्याक्ट भएको थियो कि यिनीहरू चाहिँ माथि भलिबल खेल्न जानुभयो दादा। ट्र्याक्टर आएको छ कि भन्नुहुन्छ, ट्र्याक्टरमा जाम है।
कहाँ जाने अरे?
ट्र्याक्टरमा कि घर?
कहाँ?
कहाँ जानुभयो कि भलिबल खेल्न?
ट्र्याक्टरमा।
कसले जित्यो? कसले जित्यो भलिबल?
हामी।
हो र? खै त प्राइज?
प्राइज भन्छ त फाइनल।
अनि
गइँदैन भोलि।
जाम कि ट्र्याक्टरमा सबैजना?
ट्र्याक्टरमा जाऊँ अरे?
अँ
ट्र्याक्टरमा त नजाउँ होला।
जाम न,
ट्र्याक्टरमा धुलो उडाउँदै
हिँड्दै कहाँ जान सकिन्छ र त्यत्रो 1-1.5 घन्टा बाटो।
ठुलो हुन्छ र कहाँ हुँदैन फेरि?
म दौडिन्छु है,
बाटो हुन्छ ट्र्याक्टर।
यहाँ कहाँबाट हो त?
यहीँदेखि त हो बाटो।
खोइ यहाँ माछा पाइन्छ कि सोध्नुपर्छ त।
सोध त
त्यहाँ मान्छे छैन नि त यहाँ त। कहाँ
माछा पाइन्छ र? छैन?
कहाँ बासौँ त त्यो?
छैन माछा?
माछा
होटलमा छैन भने माथि सोध्याम।
माछा
मैले अघि नै सोध्याम त।
हामीले लगिदिउँ होला नि माछा त।
खाने माछा हो नि त खाने।
हामीले लगिदिउँ कि माछा अगाडि।
खाने माछा लोकल चल लगेर जाऊँ, ट्याक्क पारेर काटकुट पारेर आटोसँग खानुपर्छ। ओके,
आटो तिमी पकाउँछौ नि?
मम्मीले पकाउनुहुन्छ।
किन?
गर्मी छ कि नि दादा?
रुकुमको मान्छे भएर पनि आटो पकाउनु नि त लाजै भइजाला तपाईँको त।
लाज पकाउन आएछु प्रेसर कुकर सिटी लाएर।
के हो आटो भने?
ढिँडो जानेको छु, प्रेसर कुकरमा सिटी लाएर खान्छु मैले कहिलेकाहीँ।
यता के आटो भन्नु नि त?
अँ ढिँडो भन्छ, ढिँडो। अन्डरस्ट्यान्ड?
बुझेँ।
ट्र्याक्टर
इङ्ग्लिसमा ठोकिनुपर्छ नि बिच बिचमा।
बल्ल बल्ल दौडिँदै यहाँ माथि धाउने भन्ने ठाउँमा पुग्यौँ। ट्र्याक्टर अड्डा रहेछ। अब हामी चाहिँ यही ट्र्याक्टरमा जान्छौँ। थै लागेको छ। ट्र्याक्टरवाला गुरुजीले चाहिँ नास्ता खाँदै हुनुहुन्छ, रुकुमकोट लग्ने गुरुजीले भित्र बसेर। हामीलाई चाहिँ गर्मी भयो कि धेरै। अब पानी खाने, ल पानी।
यी के बेच्छ?
कस्तो गर्मी हो,
कस्तो भइहाल्छ यार हातेर। एकछिन बिसाम के
पानी टक्कै छ कि माथितिर? बिहान के गाडीमा आएर?
हिँड्दै आम त अब त उकालो चढ्नु पर्ला है।
टक्कै उकालो बाजी उकालो।
कस्तो गर्मी भयो।
बाजी गएर दिदी।
हामी त्यहाँ जाने,
हामी सक्दैनौँ उकालो चढ्नु, नगरी ट्र्याक्टरमा जाने हो।
त्यहाँ जाने के उकालो यो?
केटा मान्छे र केटी मान्छे एउटा हुन्छ र
त्यही त।
केटी मान्छेको भन्छ खुट्टा हुन्छ नि।
खुट्टा त हुन्छ नि के?
दुईजनालाई बोकेर लग्छु मैले अहिले। एकजना अर्को छ।
कसको पर्छ र माध्यमिक विद्यालय होइन?
म त हुक्कै परिगएँ। ट्र्याक्टर जाला भने ट्र्याक्टर त्यहाँ बस्न के पाएको थियौँ, त्यो ट्र्याक्टरको ड्राइभर खत्तम रहेछ। ट्र्याक्टर त सुइँ चलाएर लगिहाल्यो। झन् ट्र्याक्टरमा चढेर जाउँला भने अब कसरी जाने हो यत्रो उकालो, हे भगवान्।
यत्रो खोलामा माछा त खुब हामी त्यत्रो बनाउन पनि पसिने।
कसले मार्छ त्यो खोलामा गएर बगान्न मान्छेलाई
त्यही त त्यत्रो खोलामा
बाहिरबाट मार्ने,
बाहिरबाट त हुन त
बाहिरबाट पनि कहाँबाट सकिन्छ त, चुप्लो हुन्छ।
झुलले मार्छन् क्या बाहिरबाट।
ट्र्याक्टर गएको अब हिँड्दै जान लाछौँ।
गोली हाल्छ नि त झुलले त आजभोलि त
अनि मेरो फेस चाहिँ कस्तो देखिया छ अहिले, अघि मेकअप गरेको थिएँ नि त, मेकअप त
लग्दैन त तान्नु
यहाँ जान्छ त्यहाँबाट ढुङ्गा होइन, ठुल्ठुलो ढुङ्गा हुन्छ, अट्टिन्छ जाल जालमा जाल।
खत्तम रहेछ, फाउन्डेसन लगाएको थिएँ, पसिना आएर सबै चुहेर गएको, त्यही भएर अहिले चाहिँ मुख धोएर यस्तो देखाएको छ। मेकअप चाहिँ सार्न कि मलाई खासै प्रायः जसो होइन। अब हिँड्दै कस्तो एक घन्टासम्म कसरी हिँड्ने हो त्यो सम्झिँदाखेरि पनि मलाई लास्टै धौ भइरहेको छु। के गर्ने, कसरी जाने हो कि हिँडेर?
अँ त्यहाँ तिमीलाई हामीले बिहान कहाँ भेटाऊँ भने ऊ त्यहाँ छ नि माथि जङ्गलमा, हामी हिँड्नु
खै कस्तो जाने
के
जाने, तिमीहरू हुँदा हुँदै त्यहाँ माथि
को यिनीहरूलाई?
अगाडिलाई जाने हो, पछाडि दुईलाई
अब के गरेर जाने?
त्यहीँ जाने हो नि।
ए
होइन गाडी छ त, भर्खर गाडीको त हो।
एउटा गाडीमा जाने जाम के सिरिप के हो पारा यार, यो यस्तो गरेपछि त आइसेल पुग्थेला यार।
औ त्यो गाडी यहाँ मासि मसी हाले आउनु, त्यहाँबाट गाडी उठ्छ त।
फेरि बाटोमा यो जामुनाको रुख भेटिएको, खाने भइगयो। हामी चाहिँ यहाँ दाङमा चाहिँ यति सानो हुँदैछ कि यहाँ
अँ हो, अँ हो, यस्तै पाएको हुन्छ कि माथि।
हो यो जामुनो। त्यहाँ उहाँ त कति ठुला हुन्थ्यो। खै त ल्याउनुहोस् त।
त्यस्तो नि मिठो, जे मिठो बुझ्नु सक्दैन।
सानो हो कि यो,
मिठो छैन?
मिठो हुन्छ।
कस्तो मिठो लाग्छ मलाई त।
मिठो
सेम सेम जस्तो हुँदैछ नि त।
बनैभरि हुन्छ अरे यहाँ त।
जिन्दगीमा म यहाँ पहिलोपल्ट खाएँ मैले रुकुमकोटमा जामुनो,
सस्तो हुन्छ है।
सेम त्यस्तै
तर यो ठुलो छोरी भएर ठाउँ लाग्ने जस्तो नि।
सानो हुँदैछ क्या तर।
आयो आयो भयो, एक दिनै पुग्छ।
म पनि आइदिउँ उतै
आऊ
यतैबाट छ जाने। ए लम्बा
सजिलो।
आइज क्या,
पात के टोक्यो भने यस्तै पलाउँछ नि नि।
के
ऊ यिनी त पात के यिनी छ नि, यिनी आधी आधी गएको छ नि त पातका। अब
यो त टर्रो हो त मान्छे
यस्तै हुन्छ यो।
यस्तै हुन्छ त, नखाएलाई मिठो हुन्छ, मलाई मिठो लाग्छ।
मलाई कस्तो मिठो लाग्छ फेरि
लाग्छ कि?
त्यसको बाद यसको बाद
लाग्दैन। अघि यसको नै उताको छ नि त्यो बयरको जस्तो के अघि यो के
काँडा गरे
चोत्रा।
क्षेत्र
यसो पात यस्तै हो कि टोक्या हुन्छ छेउछेउमा
यस्तै यस्तै हो।
यस्तै हो,
यस्तो पलाउ यस्तो यिनको के यिनको
काँडा यस्तै हो, यस्तै हो त।
यस्तै हो काँडा चोत्रा।
पात नै यस्तै हुन्छ।
यसको जरा बाद नै हो।
अरे म त के किरा लाग्छ जस्तो, मलाई त किरा लाग्छ। सानो घेरा कि नै सानो पुङपुङले
आइज,
उहाँ क्या दाङ क्या ठुल्ठुला हुन्छ नि त, चिटिक्क कस्तो मजा आउँछ नि त।
लाग्छ लाग्छ
सानो सानो त मजै हान्दैन, लाग्दैन,
ठुल्ठुला अलिक मुख भरिदिन्छ, सानो सानो मस्तै खाऊ न।
मुख बाक्लो हुन्छ।
ओए
भन्नै गल्या यार।
कस्तो सम्झिरहेको थिएँ जामुन खान, कस्तो मन लाग्छ खायो क्या।
अलि त तल क्या हो यस्तो देखाउँछन् क्या तल भाइ कसले मात्दै लगिने टाउ
लाग्यो भने को लग्ने र घर अहिले
लाग्दैन के।
लाग्दैन के हो
अझै उहाँ झन् कति खान्छौँ कति खान्छौँ हामीले।
हामीले पहिला सानो
आज भयो होला नि,
नतानी के कहाँ तान्न लागेको
बाख्रा त चराउनु ल्याउँदाखेरि एक किलो खान्थ्यौँ हामी।
त हजुरले मलाई कुन सिकाइदिनु भने त अहिलेसम्म
देख्नु भएको छैन होला बाटो तपाईँसँग यहाँ बेला
खासै धेरै त हुन्न, यहाँ छ त्यहाँ छ एउटा, कोहीमा फल्या हुन्छ कोहीमा फल्या हुन्न, माथि छ यहाँ रोडमा हुन्छन् क्या।
यो हाँगो लगिजाऊँ क्या,
देखाउने
खानै जाने
कि देखाउन
हाँगामा धेरै छँदै छैन।
डुमुर पाए जस्तै। मलाई कस्तो उता पनि हुन्न जाम्नु भन्नु कस्तो सोच्छु नि त्यस घरतिर म त हुन्न भन्थ्यो, यस्तो के थाहा त हुन्छ भन्ने, यति सानो केटा हुनेछ।
ठुल्ठुलो भएर मिठो हुन्छ कि नि।
बिहान घाममा हिँड्ने भएर टक्क दुख्ला यार।
कति घरमा खेती गरेको हुन्छ होला,
कहाँ तुलसीपुर
बिहान घर घरमा हुन्छ आफ्नो आफ्नो घरमा।
उता त हाइवेहरू हुन्छ नि त, गोराको यसलाई गोराले गोराको यिनीहरू वनमा लोकल
ठुल्ठुला हुन्छ नि,
यिनी त कुल रोपेर यिनी आफै गरे यो त।
मलाई त यस्तो मनपर्छ है।
प्योर अर्ग्यानिक हो क्या।
मलाई पनि मनपर्छ कस्तो,
अँ ठुल्ठुलो भएर झन् मिठो हुन्छ।
मलाई आउँदै खाने नि।
विपना घर दुईवटा थियो क्या पहिला।
बल्ल आधी बाटोमा पुग्यौँ हामी धाउनेदेखि। यो पछाडिको देखिया चाहिँ देखिरह हाम्रो झरना हो, कति राम्रो छ।
अनि देखाएन
कस्तो लाग्यो हजुरहरूलाई?
देखाउनु।
यो चाहिँ धाउने जाने बाटोतिरको बाटो पर्छ, एकदमै राम्रो छ है।
कल कल चिसो पानी, पुरै चिसो पानी छ है।
अहिले
कस्तो भइरहेछ तान्के, कस्तो भइरहेछ? तपाईँको हात तान्नु छ खै, लास्टै खत्तम छ कि बाटो।
छि, यस्तो बाटोमा कसरी आउने?
सिधै अब
बल्ल भेट्यो रोड बाटो।
यस्तो हुन्छ फेरि त म आउने थिइनँ।
सिधै उडाएको लाग्ने अब सिधै डाइरेक्ट पिच माथि सिधै पिच गर्छु।
भयो नि
म त हिँड्दै नजाऊ होइन।
पानी खान्छु।
थिएन र अब त्यहाँ तल थिएन थिएन पाहाड पुगेर गएको नि।
मुख
कस्तो भयो त।
के गरेर गएको त्यहाँ?
सानो हेर्न
त पाइछन्।
तल पो पाएपछि हुन्छ, कहिले नदेखाएर देखाउनु परेन।
कहीँदेखि न दाङमा सानीबेरी?
सानो के देखिन्छ,
सानीबेरी नभए नाम त फरक हुन्छ नि त, त्यो त अरू के
देखिन्छ नि, देखिन्छ।
के हो
पहाडको छुट्टै हुन्छ, तराईतिरको छुट्टै हुन्छ।
पहाड के रातो आउँछ र
पहाडको निलो आउँछ, तराईतिरको कस्तो आउँछ, धमिलो आउँछ।
तराईतिरको नि धमिलो आउँछ भोलि।
सेतो हुन्छ क्या तलतिरको।
बल्ल पुग्यौँ हामी रोड बाटोमा।
तराईतिरको धमिलो हुन्छ लास्टै। त्यसै त्यो के अरे त्यो लाइसेन्सको बाहिर गरिदिन्छ नि त।
ल रुकुमकोट सुरु भइसक्यो, अब
त्यही बेला हामी पुग्नु त त्यो ठाउँमै पुगेको
भित्र प्रवेश गऱ्यौँ रुकुमकोटभित्र।
पुग्नु पुग्नु त हामी ठाउँमै पुगेको थियौँ होइन, तर त्यो
अङ्गुर अनि ल्याउन अलिकति खै पाक्या कस्तो आएको थियो, पाक्या थियो नल्याउने कि फेरि
तल
रुखको त अहिले।
जो पनि चढिजान्छ हेर।
लौरा जारा त्यहाँ पाइन्छ नि त्यहाँ लक्ष्मीको त्यहाँ माउला 10 किलोको अङ्गुर
स्वामी लोग्यो नि
यस अङ्गुर त त्यहाँ
काजु त आउने छ।
कोप्रे त्यहाँ गयोस् क्या,
कस्तो मुख अर्कै हुन्छ नि, चटाउनु कस्तो भने जस्तो।
त्यहाँ लक्ष्मीको त्यहाँ माउला कोहीले खान्न त्यहाँ, कति खान् खै
छन्
तिमीले के भ्लग बनाउँछौ है?
भने पनि जान्थ्यो।
आरू जे पनि छन् त्यहाँ।
आधी शरीर मात्रै, उता उता पनि आधी देखाइ थियो अघि त।
कहाँ छ आधी शरीर यस्तो फुल देखाउँछ त,
टाउको न काटिने आँखा देखाएको थियो।
कतिखेर हल्लिन्छ नि त।
अलि माथि आउँछ नि त हात यसरी यसरी बनाउँछन् भ्लग, त्यो यस्तो बनाउँछन् न
माथि यसरी बनाएपछि देखिन्न, यसरी बनाउँछ
देखिन्छ माथि आफ्नो पुरो फेस देखिन्छ, देखिन्छ यसरी तलमा खै यतिको के हो, अलि यता सिधा गराउन हात हो, यतिको यति गराउनुपर्छ क्या क्यामेरा हेरेर।
हो। अनि देउरानीले भ्लग बनाउनु सिकाउनु लागेको छ नि मलाई, उनी पनि भ्लगहरू हुन् क्या। यता हेर, नाम के छ अरे युट्युब?
मेरो एन्जिला भण्डारी छ,
एन्जिला भण्डारी छ। एन्जिला भण्डारी सर्च गरेर सब्सक्राइब गरिदिन नबिर्सिनु होला। थाहा पाउनुभयो?
म पनि फ्युचरको भ्लगर हुन्छु के थाहा
त्यही त। ओके साथीहरू, बल्ल बल्ल हामी घर पुग्यौँ होइन त। खुट्टा कस्तो दुख्यो, बहिनीलाई पनि कस्तो गाह्रो भयो, मलाई पनि गाह्रै भयो। आजको भ्लग मैले यतिमै समाप्त गर्न लागेकी छु। हजुरहरूको प्रतिक्रिया दिनुहोला कस्तो भइरहेछ त। मेरो युट्युब च्यानल हेरिरहनु भएको कि नै जानकारी दिइरहनु होला। दर्शन हजुरबा कहाँ दुध लिन जानु लाग्नुभयो? ए यति नै हो। अनि मन परे सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। मनै परेन भने पनि केही चित्त बुझे नबुझेको कुरा भन्न सक्नुहुन्छ। त्यसको लागि भन्दै मैले आजलाई यति नै गर्छु blog.
भन्दै vlog.
Bye bye.
Bye bye bye.